परिवारको सहमति नहुनु, उहाँहरूलाई एकदमै चलचित्र पेसा नै नमन पर्नु, सिनेमा र आर्ट
यो विषयमा बुवासँग अलिकति कन्फ्लिक्ट पनि भयो तपाईँको, होइन?
हो, सिनेमा र आर्ट नै नमन पर्नु होइन, खालि के भने यसमा भविष्य छैन, किनकि जुन बेलामा म चलचित्रमा प्रवेश गरेँ।
यो कति सत्य हो? तपाईँको बुवासँग तपाईँ चलचित्रमा लागेकै कारणले गर्दाखेरि बुवासँग चाहिँ कन्फ्लिक्ट भएको हो र उहाँ बित्नु भएपछि तपाईँले अलिकति उहाँसँग मेरो चाहिँ लास्ट टाइममा पहिला जस्तो चाहिँ सुमधुर हुन सकेन भन्ने खालको त्यस्तो फिलिङ व्यक्त गर्नुभएको त्यस्तो हो?
हो, उहाँलाई एकदमै चित्त बुझाएको थिएन म यो पेसामा लागेको।
उहाँ के चाहनुहुन्थ्यो?
उहाँ त कुनै एउटा निर्धारित पेसामा लागोस् जहाँ एउटा भविष्य छ, होइन?
जस्तो उहाँ राजदूत हुनुहुन्थ्यो, तपाईँ पनि सायद त्यही क्षेत्र।
उहाँहरूले चाहिँ कि त्यही क्षेत्रमा लागोस् या त्यस्तै पेसा अँगालोस् या इभन बिजनेसै गरोस् या यस्तो लागोस् जहाँ चाहिँ सुरक्षित छ, एउटा युवा लागेर उसको चाहिँ एउटा अगाडिको जीवन उसले राम्रो गर्दै गयो भने चाहिँ भविष्य छ, सुरक्षित छ भन्ने। अब नेपाली चलचित्रमा खासै चाहिँ न भूत त्यतिको थियो, न वर्तमान देखिन्थ्यो, न भविष्य नै देखिरहेको थियो।